बिहानी हामी परमेश्वरलाई हामी स्वर्गतिर हेर्दै हामी येशूसँग हामी बातचित गरौँ एकैछिन। आउनुहोस् प्रियहरू, हामी एकैछिन प्रभुमा हाम्रो हृदयहरू हामी खोलौँ अनि प्रभुसँग हामी भनौँ, प्रभु हामी तपाईँ परमेश्वरलाई जस्तोसुकै परिस्थितिमा पनि हामी आराधना गर्न रोकिँदैनौँ प्रभु। हाम्रो बलले, हाम्रो शक्तिले, हाम्रो बुद्धिले, हाम्रो विवेकले भ्याएसम्म प्रभु हामी तपाईँको आराधना गर्छौँ। अनि प्रभुले चाहनुभएको चाहिँ आराधना हो। हामी आराधना गर्दै गर्दा हाम्रो लडाइँहरू हामी जित्न थाल्छौँ। हाम्रो लडाइँ चाहिँ आत्मिक युद्ध हो अनि हाम्रो हतियारहरू चाहिँ आराधना हो, स्तुति प्रशंसा हो अनि घोषणा हो। ओ येशू, हामी तपाईँ परमेश्वरमा आराधना अनि स्तुति प्रशंसा अनि घोषणाको साथ हामी अगाडि बढ्छौँ प्रभु। तपाईँको गिदोनको सेनाहरू जस्तै प्रभु हाम्रो शत्रुहरूलाई प्रभु हामी पैताला हुने, हामी ललकार्दै प्रभु हामी अगाडि बढ्नेछौँ। कुनै पनि कुराले प्रभु हामीलाई हानि गर्ने छैन।
राजाका महाराजा।
प्रभु हामीलाई यो नयाँ बिहानी र नयाँ ऋतुले प्रभु तपाईँको स्वर्गसँग जोडेको छ अनि तपाईँसँग प्रभु हाम्रो नयाँ प्रभु इतिहास बन्दैछ। अनि नयाँ प्रभु हाम्रो यो सालले चाहिँ प्रभु नयाँ तपाईँ परमेश्वरको स्वर्गबाट एउटा अभिषेकहरू आएको छ प्रभु। तपाईँसँग हिँड्दै जाँदाखेरि प्रभु शक्तिशाली रूपमा प्रभु हामी एउटा सेना बन्छौँ। महिमा दिन्छु तपाईँलाई। ओ प्रभु, तपाईँको ठुलो महिमा हाम्रो बिचमा फर्केर आएको छ। यो साल चाहिँ कटनीको साल, आशिषको साल अनि प्रभु चङ्गाइको साल, मुर्दाहरू निको हुने साल प्रभु। साँच्चै नै प्रभु आँखाले नदेखेको, कानले नसुनेको, मनले कल्पना नगरेको कुराहरू प्रभु तपाईँले आफूलाई प्रेम गर्नेहरूको लागि प्रकट गर्नुहुन्छ प्रभु। अनि तपाईँलाई महिमा दिन्छौँ यो बिहानीको निम्ति। Thank you. आउनुहोस् हामी ठुलो महिमाको ताली बजाइकन हाम्रो येशू राजालाई। हालेलुया। पवित्र येशू, हामी तपाईँलाई धन्यवाद प्रभु यो बिहानी। हालेलुया। महिमा, महिमा, महिमा। हालेलुया। सबको आवाजमा हामी बनाउँ प्रभु। ओ, हालेलुया। येशूलाई महिमा। महिमा प्रभु तपाईँलाई धन्यवाद। सबै आदर हामी तपाईँलाई दिन्छौँ येशू ख्रीष्टको नाममा, आमेन।
छ। अनि आराधना चाहिँ यस्तो वस्तु हो, यस्तो चिज हो जसले चाहिँ हाम्रो ठाउँमा अथवा पहिलो स्थानमा परमेश्वरलाई राख्दछ अनि आफ्ना अमूल्य कुराहरूलाई, आफ्ना बहुमूल्य कुराहरूलाई चाहिँ सेकेन्ड ठाउँमा, विशेष ठाउँमा, तर सेकेन्ड ठाउँमा राखेर परमेश्वरलाई पहिलो प्रायोरिटी दिँदछ। यो चाहिँ असल आराधना हो। अनि हामीले यो आराधना गऱ्यौँ, त्यो पनि असल हो। अनि यो हामीले जीवनभरि यो चाहिँ हामीले गरिरहनुपर्छ। हाम्रो जीवनले सधैँभरि परमेश्वरको आराधना गरिरहनुपर्छ। आमेन। परमेश्वरलाई महिमा भइरहोस्, परमेश्वरलाई आदर अनि स्तुति प्रशंसा भइरहोस्। तपाईँका वचनको व्याख्याले ज्योति प्रदान गर्छ, त्यसले सिधा सादा मानिसहरूलाई समझ शक्ति दिन्छ।
आमेन। अनि हामीले यो संसारमा अन्धकार छ, आत्मिक अन्धकार छ, अनि यो अन्धकारमा हिँड्नको निम्ति हामीले आँखाले देख्ने कुराहरू छ, तर आत्मिक आँखाले परमेश्वरको गहिरा कुराहरू, गुप्त कुराहरूलाई हामीले देख्न सक्दैनौँ। कतिचोटि आज धेरै मान्छेहरूले देख्न सकिरहेका छैनन्। कति रहस्य तपाईँ हामीलाई परमेश्वरले खोल्नु भएको छ। अनि जब यो वचनको व्याख्या हामी सुन्छौँ, अनि त्यो रहस्यको कुराहरू, गहिरा कुराहरू, गुप्त कुराहरू परमेश्वरले हामीलाई देख्नको निम्ति उज्यालो बत्ती बालिदिनुहुन्छ। अँध्यारो कोठामा हामी केही देख्दैनौँ, तर जब हामी बत्ती बाल्दछौँ अनि त्यहाँ ज्योति चम्किन्छ, हामी सबै कुराहरू देख्दछौँ। त्यस्तै वचनको व्याख्याले हामी त्यो कुराहरू बुझ्दछौँ जुन कुरा परमेश्वरले तपाईँ हाम्रो जीवनमा गर्न चाहनु भएको हुन्छ, अनि त्यो कुरा हामीले महसुस नगरिराखेको हुन्छौँ। यस कारणले गर्दाखेरि हामी यति बेला वचनको भागमा जानेछौँ। त्योभन्दा अगाडि छोटो प्रार्थना हामी वचनको निम्ति।
स्वर्गमा विराजमान हुनुभएको हाम्रो परमधनी परमेश्वर पिता प्रभु, तपाईँ परमेश्वरलाई ख्रीष्ट येशूको नाउँमा हामी यस बिहान आदर भक्ति स्तुति प्रशंसा र महिमा दिन चाहन्छौँ। तपाईँ योग्य प्रभु हुनुहुन्छ, सर्वज्ञानी, सर्वव्यापी, सर्वशक्तिमान परमेश्वर पिता, तपाईँले हामीलाई चुन्नुभयो। आज यस बिहान हाम्रो ओठमुखबाट तपाईँ परमेश्वरको नाउँमा आदर भक्ति स्तुति प्रशंसा चढाउन तपाईँ परमेश्वरले उचित ठान्नुभयो। र प्रभु हाम्रो बिचमा तपाईँ परमेश्वरको अद्भुत शक्तिशाली वचन आउँदैछ। प्रभु हामी खुसी छौँ, हामी तयारी छौँ। तपाईँ परमेश्वरको वचनले हामीलाई निर्माण गर्दछ र प्रभु तपाईँ परमेश्वरको आत्माको अभिषेक मिलेको होस्। तपाईँ परमेश्वरको वचन जुन असल दासले लिएर आउँदै हुनुहुन्छ प्रभु, उहाँको ओठमुखबाट भइकन प्रभु तपाईँ परमेश्वरले आफ्नो वचन छर्नुहोस्। हामी तृषित छौँ प्रभु, जसरी एउटा बाँझो जमिनले आकाशको पानीको तृष्णा राख्दछ, त्यसरी नै प्रभु तपाईँ परमेश्वरको वचनको तृष्णा हामीले बोकेर आएका छौँ र तपाईँ परमेश्वरले हामीलाई तृप्त बनाउनुहोस्। र प्रभु आफ्नो दासको ओठमुखबाट भइकन तपाईँले असल वचनहरू छर्दा हुँदै हाम्रो मनलाई एकाग्र बनाउनको लागि तपाईँ परमेश्वरले सहयोग गर्नुहोस्। र प्रभु तपाईँ परमेश्वरलाई धन्यवाद होस्। र वचनबाट प्रभु हामीले तपाईँ परमेश्वरको रहस्यमा भएको अति नै गोप्यताका कुराहरू बुझ्न सक्ने क्षमता हाम्रो आत्माको आँखा कान खोलिदिनुहोस्। र प्रभु तपाईँ परमेश्वरको उपस्थिति सुरुदेखि अन्तसम्म होस् र अभिषेक हुनुहोस् भन्दै बिन्ती प्रार्थना चढाउँदै आशिष माग्छौँ येशू प्रभुको नाममा।
रेभरेन्ड पास्टर राजु बराइलीज्यूले। र यो समय वचनको भागको निम्ति यति बेला म रेभरेन्ड पास्टर
धन्यवाद उद्घोषकज्यू। र राष्ट्रिय क्रिस्टीय महासङ्घमा आबद्ध हाम्रा अध्यक्षज्यू, साथै आदरणीय गुरुबाहरू, गुरुआमाहरू अनि साथै सम्पूर्ण उपस्थित पदाधिकारीज्यूहरू र यहाँहरू सबैलाई 2020 को पहिलो दिन मा हामी सहभागी भएका छौँ र प्रभुलाई धन्यवाद दिँदै यहाँहरूलाई प्रभु यीशु ख्रीष्टको नाउँमा जय मसीह। र धेरै हामी भनौँ छोटो समय भए तापनि धेरै खुसी छौँ, किनभने यहाँहरूसँग विभिन्न तरिकाबाट, विभिन्न सेवकाईबाट यहाँहरूलाई भेट्ने मौका पायौँ। र विशेष गरी एउटा कुरा भनौँ हाम्रो काठमाडौँसँग जोड्न मलाई मन लाग्यो। परमेश्वरको वचनबाट भनौँ मैले पढ्दै थिएँ र त्यहाँ एउटा विशिष्ट व्यक्तित्व भएका व्यक्ति जसको नाम इजकियल हो र इजकियल तीनजना विशेष अगमवक्ताहरू मध्येका एउटा विशेष व्यक्तित्व भएका, अर्थात् स्वयं परमेश्वरले छान्नुभएका अगमवक्ता थिए। यशैयालाई मुख्य अगमवक्ताको रूपमा बाइबलबाट, पुरानो करारबाट हेर्न सकिन्छ, यर्मियालाई र इजकियललाई। र कति बाइबलीय विद्वानहरूले यहुदी पर्सपेक्टिभबाट दानियललाई पनि मुख्य अगमवक्ताको रूपमा हेर्छन्। र हामी 2020 सालमा प्रवेश गरिसकेका छौँ र 2020 साल एउटा नयाँ साल हो। हामी हरेकलाई परमेश्वरको राज्य विस्तार गर्ने अझै नयाँ ढङ्गबाट जोस जाँगर, उत्साह, शक्ति, ज्ञान, बुद्धि परमेश्वरले सम्पूर्ण गुरुबा गुरुआमा अनि सम्पूर्ण मण्डलीलाई र राष्ट्रिय क्रिस्चियन महासङ्घलाई पनि परमेश्वरले आशिषित तुल्याउनु भएको होस्। र एउटा विषयलाई इजकियलले व्याख्या गरेका छन् र इजकियलको पुस्तक 37 अध्याय यो एउटा विश्वव्यापी भनौँ कथाको रूपमा, घटनाको रूपमा व्याख्या गरिएको छ। र परमेश्वर स्वयं परमेश्वर इजकियलसँग भनौँ वार्ता गर्दै हुनुहुन्छ। र यो वार्ताको अर्थ के हो, सायद गुरुबाहरूले मण्डलीमा धेरैपल्ट व्याख्या गरिसक्नु भएको छ। र हामी अलिकति फेरि पनि आज 2020 साल भएको कारणले यी कुराहरूलाई अलिकति बुझ्ने कोसिस गर्नेछौँ। र यशैयाले पनि धेरैपल्ट मानिस जातिहरूका अवस्था परिस्थिति बताएका छन् र ती मानिस जातिहरू जो यहुदा, तलको यहुदा र माथिको इजरायल, ती दुई भागका मानिसहरू, ती दुई राष्ट्रका मानिसहरू र उनीहरूका हृदय परमेश्वरमा फर्किनुपर्छ। किनभने यहुदा र इजरायलमा धेरै कठिनाइहरू आइसकेको छ। र जुन चाहिँ देशलाई सलोमन राजाले, दाउद राजाले एउटै राष्ट्रको रूपमा भनौँ निर्माण गरेका थिए परमेश्वरको अगुवाई र शक्तिमा, तर पछि यहुदा र इजरायल दुई राष्ट्र भयो। परमेश्वरको लागि यो विभाजन उचित थिएन, परमेश्वरलाई खुसी लागेन। परमेश्वर भित्रबाट उहाँले दुःख बारम्बार प्रकट गर्नुभयो। र जब यहुदा अनि इजरायल विभाजन भयो, त्यहाँ धेरै विकृतिहरू आउन थाले। र यहाँ इजकियलले 37 अध्यायमा लेख्नु भएको छ, परमप्रभुको हात म माथि पर्यो अनि उहाँले मलाई परमप्रभुका आत्माद्वारा ल्याउनु भई हाडै हाड भएको बेसीमा राख्नुभयो। र यहाँ सर्वप्रथम त इजकियलले भन्छन्, परमेश्वरको आत्माले मेरो आत्मालाई एउटा यस्तो बेसीमा, यस्तो भ्यालीमा, यस्तो घाँटीमा ल्याउनु भयो र जहाँ त्यहाँ सुकेका हाडहरू एकत्रित गरिएका थिए। र सुकेका हाडहरूको अर्थ चाहिँ जीवित प्राणी होइन। सुकेको हाडको अर्थ मरिसकेको मृतक शरीरबाट भनौँ छाला, रगत, नसा सबै सडेर सुकिसकेको र त्यहाँ हड्डी मात्र रहेको, र हड्डी पनि एउटै ठाउँमा नरहेर सबै भनौँ छरिएको अवस्था।
र जब हामी इजरायलमा पुग्छौँ र इजरायलको भनौँ त्यो डाँडामा पुग्छौँ है, जुन चाहिँ डाँडामा दाउद राजाले परमेश्वरको करारको सन्दुक राख्ने मन्दिर बनाउन सुरु गरे, तर कम्प्लिट चाहिँ सलोमन राजाले गर्नुभयो। र जुन चाहिँ मन्दिर छ त्यो मन्दिर अहिले छैन र त्यो मन्दिरमा मस्जिद छ अहिले। सायद तपाईँहरूले इजरायलको त्यो डाँडा, एउटा डोम सेपको डाँडा हेर्नुहुन्छ, एउटा भवन छ र त्यो चाहिँ भनौँ कतिवटा आर्कियोलोजिस्टहरूले खोजी गर्दाखेरि सलोमन राजाले निर्माण गरेको मन्दिर भनेर भनिन्छ। र त्यही डाँडाबाट दाहिने र देब्रे अर्को साना साना डाँडाहरू छन् र स्पेसल्ली दाहिने साइडका डाँडा अनि त्यसको भ्यालीलाई हामीले भनौँ न अध्ययनको रूपमा हेर्नु हो भने त्यति बेलाको अवस्थामा, त्यति बेलाको भनौँ मानिसहरूको विश्वास चाहिँ के थियो भने त्यो भ्यालीमा है, त्यो भ्यालीमा मानिसको बलिदान गर्ने चलन थियो है। र अब्राहमलाई पनि हामीले हेर्छौँ भने र अब्राहम पनि त्यो डाँडादेखि झन्डै भनौँ 6-7 किलोमिटर टाढा जुन चाहिँ गाउँमा थिए, त्यो गाउँदेखि आफ्नो छोरालाई लिएर त्यही डाँडामा आएका थिए अब्राहम पनि। र अब्राहमले त्यही भनौँ मानिसलाई बलिदान दिने डाँडा होइन, तर त्यो डाँडा जहाँ चाहिँ परमेश्वरको करारको सन्दुक राख्नको लागि बनाइएको भनौँ मन्दिर, सलोमनद्वारा बनाइएको मन्दिर, त्यहाँ आफ्नो छोरालाई बलि चढाउनको लागि तयार भएका थिए। र यी कुराहरू ऐतिहासिक कुरा हुन्। र यहाँ खास परमेश्वरले के देखाउन चाहनु भएको छ हामी अलिकति भनौँ न पढ्नेछौँ। र हाडै हाड भएको बेसीमा इजकियलको आत्मालाई ल्याउनु भयो। उहाँले मलाई त्यो हाडहरू भरिएको बीचमा तल माथि लानुभयो। अर्थात् त्यहाँ त्यो जुन चाहिँ भ्याली छ, त्यो भ्यालीदेखि भनौँ माथि अलिकति डाँडा छ, यताको साइडमा पनि डाँडा छ, तल माथिबाट सबै परमेश्वरले इजकियल अगमवक्तालाई त्यो त्यहाँको सिनारियो, त्यहाँको सबै कुराहरू देखाउनु भयो। र मैले त्यस बेसीको जमिनमा थुप्रै हाडहरू देखे, ती हाडहरू असाध्यै सुकेका थिए। उहाँले मलाई सोध्नुभयो, अर्थात् परमेश्वरले इजकियललाई सोध्नुभयो, हे मानिसको छोरो, के यो हाडहरू फेरि जीवित हुन सक्छ? अब यहाँ किन परमेश्वरले इजकियललाई ए मानिसको छोरो भनेर सम्बोधन गर्नुभएको छ? र इजकियलको आइडेन्टिटी यहाँ परमेश्वरले देखाउन चाहनु भएको छ है। इजकियल को हुन् त? र जब परमेश्वरले भन्नुहुन्छ हे मानिसको छोरो, तब इजकियललाई अवश्य महसुस भयो होला कि म एउटा परमेश्वरको हातबाट सृष्टि गरिएको मानिस हुँ है त। र जति पनि संसारका मानव जातिहरू छौँ, चाहे दाउद राजा हुन्, चाहे सलोमन राजा हुन्, चाहे इजकियलसम्म यहुदा र इजरायलमा ती राष्ट्रमा राज्य गर्ने राजै किन नहुन्, चाहे अगमवक्तै किन नहुन्, तर मानिस परमेश्वरले बनाउनु भएको मानिस नै हो, परमेश्वरको सृष्टि नै हो। यो मानिसको आइडेन्टिटी हो, मानिसको परिचय हो। र मानिस शून्यतामा जन्मियो, अर्थात् शून्यताबाट परमेश्वरले मानिसलाई बनाउनु भयो। त्यसको अर्थ चाहिँ परमेश्वरको दृष्टिकोणमा हामी चाहे जति नै वरिष्ठ व्यक्तित्व भए तापनि परमेश्वरको दृष्टिकोणमा हामी उहाँका हातबाट बनाइएका माटाका भाँडा मात्रै हौँ। तर जुन चाहिँ भाँडामा परमेश्वरले आफ्नै सास फुकिदिनु भएको व्यक्ति मात्रै हौँ। र यो चाहिँ हाम्रो आइडेन्टिटी हो, हाम्रो परिचय हो। जब यो प्रकारले यो एङ्गलबाट आफूलाई हामी जब हेर्छौँ तब मात्रै परमेश्वरलाई सर्वशक्तिमान परमेश्वर, सर्वज्ञानी परमेश्वर र सर्वश्रेष्ठ परमेश्वर भनेर हामी स्वीकार गर्न सहज हुन्छ। तर हामी आफूलाई नै विशिष्ट बनाउँछौँ भने परमेश्वरको नजरमा हामी भनौँ केही पनि होइनौँ। र यो कुरा चाहिँ परमेश्वरले इजकियललाई देखाउन चाहनु भएको छ। चाहे यहुदामा होस्, चाहे इजरायलमा होस्, अर्थात् चाहे सम्पूर्ण कनान दुध र मह बग्ने देशमा सम्पन्नतामा भएका ती यहुदीहरू आफ्नो आइडेन्टिटी चाहिँ राम्रोसँग जान्नुपर्छ, चिन्नुपर्छ, बुझ्नुपर्छ। यदि हामीले आफूलाई परमेश्वरको एउटा सेवकको रूपमा, परमेश्वरको दासको रूपमा स्वीकार गर्दैनौँ भने हामीबाट यस्ता अवस्था र परिस्थितिहरू आइपर्छन्, जुन चाहिँ परिस्थितिले भनौँ त्यो इजरायलका घाटीमा, त्यो भ्यालीमा सुकेका हाडहरू छन्, त्यस्तै काठमाडौँमा पनि जिउँदै मानिस भए तापनि ती सुकिसकेको हाड जस्तै हामी बाँचिरहेका हुन्छौँ हाम्रो देश नेपालमा र काठमाडौँ भ्यालीमा। र हामीबाट कुनै त्यस्ता प्रकारका विकृतिहरू नभएको होस्। तब यहाँ परमेश्वरको प्रश्न छ, हे मानिसको छोरो, के यी हाडहरू फेरि जीवित हुन सक्छन्? मैले जवाफ दिए, अर्थात् इजकियलले भन्नुहुन्छ, मैले जवाफ दिए, हे परमप्रभु परमेश्वर, हे परमप्रभु परमेश्वर, यो त केवल तपाईँले मात्र जान्नुहुन्छ। तब उहाँले मलाई भन्नुभयो, यी हाडहरूलाई अगमबाणी गरेर भन्, हे सुकेका हाडहरू हो, परमप्रभुको वचन सुन। हे सुकेका हाडहरू हो, परमप्रभुको वचन सुन। यी हाडहरूलाई परमप्रभु परमेश्वर यसो भन्नुहुन्छ, म तिमीहरूमा यी हाडहरूलाई परमप्रभु परमेश्वर यसो भन्नुहुन्छ, म तिमीहरूलाई सास हालिदिनेछु र तिमीहरू जीवित हुनेछौ र म तिमीहरूमा सास हालिदिनेछु र तिमीहरू जीवित हुनेछौ। म तिमीहरूमा नसाहरू टाँसिदिनेछु, म तिमीहरूमा मासु बढाइदिन्छु। माफ गर्नुहोला, त्यो मेरो सानो उसमा फोन छ, अफ गरिदिनुहोस् त। म तिमीहरूमा नसा टाँसिदिनेछु र तिमीहरूमा मासु बढाइदिनेछु र छालाले म ढाकिदिनेछु र तिमीहरूमा सास हालिदिनेछु, तिमीहरू जीवित हुनेछौ, तब तिमीहरूले म नै परमप्रभु हुँ भनी जान्नेछौ। यसैले उहाँले आज्ञा गर्नु भए झैँ मैले तिमीहरू जीवित हुनेछौ, तब तिमीहरूले म नै परमप्रभु हुँ भनी जान्नेछौ। यसैले उहाँले आज्ञा गर्नु भए झैँ मैले अगमबाणी गरेँ। तब मैले अगमबाणी गर्दै थिएँ, तब त्यहाँ कर्याकुरुक आवाज भयो र ती हाडहरू एक अर्कासित जोडिन लागे। अनि मैले हेर्दा हेर्दै तिनमा नसा र मासु भरिए र ती छालाले ढाकिए, तर तिनमा सास चाहिँ थिएन। तब उहाँले मलाई भन्नुभयो, हे मानिसको छोरो, सासलाई अगमबाणी भन्नु। छाला ढाकिए तर तिनमा सास चाहिँ थिएन। तब उहाँले मलाई भन्नुभयो, हे मानिसको छोरो, सासलाई अगमबाणी गर, अगमबाणी गर र त्यसलाई भन्, परमप्रभु परमेश्वर यसो परमप्रभु। तब उहाँले मलाई भन्नुभयो, हे मानिसको छोरो, सासलाई अगमबाणी गर, अगमबाणी गर, त्यसलाई भन्, परमप्रभु परमेश्वर यसो भन्नुहुन्छ, हे सास, चारै दिशाबाट आइज र यी मानिसहरूमाथि फुकिदे र ती जीवित भएर उठुन्। तब उहाँले आज्ञा गर्नुभए झैँ मैले अगमबाणी गर्न लागे र सास तिनमा पस्यो। तिनीहरू जीवित भए र आफ्ना खुट्टामा उभिएर त्यहाँ एक अत्यन्तै ठुलो सेना भयो। तब उहाँले मलाई भन्नुभयो, हे मानिसको छोरो, यी हाडहरू जम्मै इजरायलका घराना हो। तिनीहरू भन्छन्, हाम्रा हाडहरू सुकिसकेर आशा नै हरायो, हामी त्यागियौँ। त्यसकारण अगमबाणी कहेर तिनीहरूलाई भन्, परमप्रभु परमेश्वर यसो भन्नुहुन्छ, हे मेरा प्रजा, तिमीहरूका चिहानहरू खोलेर तीबाट तिनीहरूलाई बाहिर निकाल्नेछु र तिनीहरूलाई इजरायलका देशमा फेरि ल्याउनेछु। तब हे मेरा प्रजा, तब तिमीहरूका चिहानहरू खोलेर तीबाट तिनीहरूलाई बाहिर निकालेर ल्याउनेछु। तब तिनीहरूले म नै परमप्रभु हुँ भनी जान्नेछौ र मेरा आत्मा तिमीहरूमा हालिदिनेछु र तिमीहरू बाँच्नेछौ र तिमीहरूलाई तिमीहरूको आफ्नै देशमा बसाल्नेछु। तब तिमीहरूले यो जान्नेछौ कि म परमप्रभु नै यो भनेको हुँ र मैले यो गरेको हुँ, परमप्रभु भन्नुहुन्छ। र यहाँ यो भनौँ न घटनाबाट हामीले भनौँ गहिराईमा अझै जानु हो भने परमेश्वरको इच्छा के छ है। अघि हामीले सुरुमा हेऱ्यौँ, मानिसको आइडेन्टिटी परमेश्वरले देखाउनु भएको छ र कुनै पनि मानिस एउटा भनौँ जिम्मेवारी वहन गरेर अगाडि बढिरहेको अवस्था छ भने र त्यस अवस्थालाई राम्रोसँग हामीले विचार गर्दाखेरि उनको भनौँ न पछि लाग्ने जति पनि मानिसहरू छन् र सायद कतिवटा कमजोरीको कारणले गर्दाखेरि मानिसहरूको जीवन चाहिँ एउटा सुकेको हाड जस्तो भइरहेको अवस्था र परिस्थिति परमेश्वरले देखाउनुहुन्छ। र गर्दाखेरि यहाँ परमेश्वरले इजकियल अगमवक्तालाई भन्नुहुन्छ, सुकेका हाडहरूलाई एकत्रित गर्ने आदेश दिनुहुन्छ र सुकेका हाडहरूलाई जोडिने आदेश दिनुहुन्छ। सुकेका हाडहरूलाई त्यहाँ नसा, मासु र रगत भरिदिने आदेश परमेश्वरले दिनुहुन्छ इजकियलबाट। र त्यस पछाडि त्यो सुकेका हाडहरू जब एउटा भनौँ न एउटा पुरा फर्ममा, एउटा पुरा भनौँ एउटा सम्पूर्ण भनौँ एउटा रूपमा आइपुग्छ, तब फेरि पनि त्यो सुकेका जीवनमा, मानिसको जीवनमा, मानिसमा परमेश्वरले फेरि जीवन हालिदिनुहुन्छ, हैन? र यहाँ यो भनौँ न पाठबाट तपाईँ र हामीलाई परमेश्वरले 2020 मा अब हामीले आत्मिकी दृष्टिकोणबाट यदि हेर्नु हो भने है, हामी कति परिश्रम मेहनत गर्दैछौँ मण्डलीमा है, तर पनि अझै पनि लाखौँ हाम्रा आफन्तहरू प्रभुलाई चिन्न सक्नु भएको छैन। र यो अवस्थालाई हामीले राम्रोसँग बुझ्नु हो भने परमेश्वरले क्लियर स्पष्टसँग भन्नुहुन्छ, परमेश्वरलाई नचिन्ने मान्छेहरू चाहिँ सुकेको हाड बराबर हुन्छन् है। त्यस कारणले गर्दाखेरि उनीहरू जीवित रहनको लागि, उनीहरूलाई नयाँ जीवन दिनको लागि, उनीहरूलाई नयाँ आशा दिनको लागि, उनीहरूलाई नयाँ भरोसा दिनको लागि, उनीहरूको हृदयलाई अझै उत्साहित बनाउनको लागि परमेश्वरले जसरी इजकियललाई एउटा रेस्पोन्सिबिलिटी, एउटा जिम्मेवारी, एउटा वहन गर्ने अवसर, मौका दिनुभएको छ। त्यस्तै आज काठमाडौँ सहरमा, काठमाडौँ भ्यालीमा, काठमाडौँको भनौँ बेसीमा तपाईँ र मलाई पनि परमेश्वरले 2020 सालमा ती मानिसहरू जसले परमेश्वरलाई चिनेका छैनन् उनीहरूलाई उहाँको नजिक, परमेश्वरको नजिक ल्याउनको लागि परमेश्वरले चाहना गर्नुहुन्छ। र हाम्रो आइडेन्टिटी चाहिँ के हो है, हाम्रो परिचय चाहिँ के हो त? परमेश्वरले हामीलाई भनौँ एउटा साधारण रूपमा राख्नु भएको छैन है। परमेश्वरले हामीलाई यस्तो शक्तिमा राख्नु भएको छ कि सुकेका हाडहरूलाई आदेश दिँदा पनि ती सुकेका हाडहरू एक ठाउँमा एक मुष्ट हुन सक्ने अवस्था, त्यो शक्ति प्रदान परमेश्वरले उहाँका छानिएका, चुनिएका र बोलाइएकाहरूलाई परमेश्वरले त्यो शक्ति, जिम्मेवारी दिनुभएको छ। र सुकेका हाडहरूलाई एक मुष्ट पार्ने जिम्मेवारी मात्र होइन, र उनीहरूलाई एउटा जीवन पाउनको लागि मध्यस्थ बन्ने हामीलाई ती शक्ति पनि परमेश्वरले हामीलाई दिनुभएको छ। त्यस कारणले गर्दाखेरि यो इजकियलको जुन चाहिँ पुस्तक छ एउटा रहस्यमयको पुस्तक हो र कति स्कलरहरूले भन्छ एउटा एपोक्यालिप्टिक ढङ्गबाट पनि इजकियलले बोलेका छन् है। र एपोक्यालिप्टिकको अर्थ चाहिँ हो कि एउटा एकदमै भनौँ न कठिन अवस्था छ है, यस्तो गाह्रो अवस्था छ र ती गाह्रो अवस्थामा मानिसहरू आत्तिरहेका छन्, छटपटाइरहेका छन् र त्यहाँ आशा छैन, कुनै भनौँ न कुनै भरोसा छैन र जीवन त्रासित छ। र त्यस अवस्था एपोक्यालिप्टिक अवस्थामा परमेश्वरले हामीलाई भनौँ सहज, मानिसको जीवनलाई कसरी सहज बनाउने हो, त्यो रेस्पोन्सिबिलिटी जसरी इजकियललाई दिनुभएको छ। र अहिलेको 21औं शताब्दीमा तपाईँ र मलाई पनि त्यही रेस्पोन्सिबिलिटी दिनुभएको छ है। त्यसले गर्दाखेरि आज हामी सायद जाडो अवस्था, एकदमै भनौँ न सायद स्वास्थ्य पनि त्यति राम्रो छैन होला होइन, र कति टाढा टाढाबाट पनि आएका छौँ होला, तर किन यहाँ हामी भेला भएका छौँ? आज प्रार्थनाको भनौँ न समयमा प्रार्थना, परमेश्वरलाई नयाँ 2020 सालमा परमेश्वरलाई प्रार्थना गर्न हामी किन सहभागी भएका छौँ? किन हाम्रो हृदय तयार भएको छ यति बिहान बिहानै होइन? हङकङको परिवेशमा त यति बिहानै त हामी कहिले पनि उठेका थिएनौँ। सायद यो भनौँ काठमाडौँमा आएर पहिलो रेकर्ड जस्तै लागिरहेछ होइन। बिहानै 5 बजे उठ्नु भनेको सम्भव नै छैन, किनभने राति 1 बजे मात्र सुतिन्छ, 2 बजे मात्र सुतिन्छ। तर यहाँ आज यस्तो समय छ, तपाईँ र हामी यति बिहानै यहाँ उपस्थित भएका छौँ। त्यस कारणले गर्दाखेरि आजको वचनलाई म धेरै व्याख्या गर्न चाहदिनँ र यहाँहरूले पढिसक्नु भएको वचन, थाहा भइसकेको वचन, आफ्ना आफ्ना मण्डलीमा यहाँहरूले भनौँ प्रचार गरिसकेको वचन हो। तर यो जस्ट एउटा रिमाइन्डरको रूपमा है त, एउटा रिमाइन्डरको रूपमा म फेरि पनि यहाँहरूको माझमा यी वचनहरू पढेँ। र फेरि पनि एउटा कुरालाई म दोहोऱ्याउन के चाहन्छु भने, इजरायलको जुन चाहिँ यो सुकेको हाडको बेसीको बारेमा आर्कियोलोजिस्टहरूले जब खोजी गरे तब त्यहाँ भनौँ एउटा सानो झुन्ड थियो र जुन चाहिँ झुन्डले एकमात्र परमेश्वर भनेर आराधना गर्ने झुन्ड थियो। तर त्यहाँ यो बेसीमा, त्यो डाँडाहरूमा एकमात्र परमेश्वर याहवे परमेश्वर भनेर भनौँ परमेश्वरलाई आराधना गर्ने मानिसहरूको झुन्ड धेरै ठुलो थियो। तब हामीले राम्रोसँग बुझ्नु हो भने त्यति बेलाको समयमा याहवे परमेश्वरलाई विश्वास गर्ने मानिसहरूको सङ्ख्या कम्ती थियो र सृष्टिकर्ता परमेश्वरलाई पुज्ने मानिसहरूको सङ्ख्या बढी थियो। र त्यस्तै आज हाम्रो देशमा पनि हामी कम सङ्ख्यामा छौँ र 2020 साललाई एउटा तपाईँ र मैले प्रार्थनासहित सुरु गरेका छौँ कि परमेश्वरले हाम्रा आआफ्ना मण्डलीहरूमा, आफ्ना समूहहरूमा नयाँ आत्माहरू प्रशस्त मात्रामा दिनुभएको होस्, धेरै मात्रामा। तर हामीले बुझ्नु पर्यो कि हाम्रो अगाडि, हाम्रो मण्डलीको अगाडि एउटा बेसी छ, एउटा घाँटी छ, एउटा भ्याली छ हाम्रो मण्डलीको अगाडि। र त्यो भ्यालीमा सुकेका हाडहरू चाहिँ धेरै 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 छन्, छरपष्ट भएका सुकेका हाडहरू प्रशस्त मात्रामा छन्। तब हाम्रो जिम्मेवारी हो परमेश्वरको वचनबाट ती सुकेका हाडहरूलाई आदेश गर्ने हाम्रो जिम्मेवारी हो। ती सुकेका हाडहरू सबै हाम्रो मण्डलीको अगाडि कराकुरु कराकुरु गर्दै त्यहाँ सबैजना एकमुष्ट हुन सकेका हुन्। हामी अझै एकता र प्रेमको साथमा हाम्रा जीवित परमेश्वरलाई प्रार्थना गरौँ, वचन दाबी गरौँ कि परमेश्वरले त्यो सुकेका हाडहरूमा मासु, रगत र नसा हालिदिनु भएको होस्। र अनि हामी परमेश्वरलाई प्रार्थना गरौँ, ती सुकेका शरीरमा परमेश्वरले फेरि पनि आफ्नो सास फुकिदिनु भएको होस्। तब यहाँ भनिएको छ, यहाँ तल भनिएको छ, तब त्यो सुकेका हाडहरू जब परमेश्वरले ती सास फुकिदिनु भयो, फेरि जीवन फेरि दिनुभयो, तब त्यहाँ एउटा ठुलो फौज भयो। र हाम्रो मण्डली पनि एउटा ठुलो फौज हुन जरुरी छ, हैन? र यसरी ठुलो फौजले हाम्रा जीवित परमेश्वरलाई, एउटै राष्ट्रले जीवित परमेश्वरलाई महिमा गर्न आवश्यक छ। सायद हाम्रो पालामा नहोला है, हाम्रो पालामा नहोला, तर हाम्रा दोस्रो पिँढीको पालामा नेपाल देशले एक मुष्ट परमेश्वरको नाउँलाई हालेलुया भनेको होस्, हैन? हो, यो भिजन, यो दर्शन चाहिँ परमेश्वरले इजकियल अगमवक्ताबाट देखाउँदै हुनुहुन्छ। र यो हामीलाई पनि हो, राष्ट्रिय क्रिस्चियन महासंघलाई पनि हो, र नेपालमा भएका सम्पूर्ण मण्डलीहरूलाई पनि यो भिजन, यो दर्शन दिँदै हुनुहुन्छ। हाम्रा वरिपरिका सुकेका हाडले जीवन पाउन आवश्यक छ। हाम्रा वरिपरिका सुकेका हाडले नयाँ जीवन पाउन, पुनर्स्थापित हुन र सबै कठिनाइबाट भनौँ मुक्त हुन जरुरी छ। र हामीले अन्तमा राम्रोसँग विचार गर्दा र हामीले आफैले आफैलाई आफ्नो आइडेन्टिटीलाई राम्रोसँग विचार गर्दाखेरि हामी जीवित छौँ, हामी जीवित छौँ, एउटै कारण हो, र त्यो कारण चाहिँ प्रभु येशू ख्रीष्टको बौरी उठाइको कारणले हो, हैन? बौरी उठ्नुभयो प्रभु येशू र उहाँले हामीलाई जीवन दिनुभयो। सायद हामी पनि आजभन्दा 30 वर्ष अगाडि, 35 वर्ष अगाडि त्यही सुकेको हाडको अवस्थामा थियौँ होला, हैन? हामी हाम्रै देशभित्र, हाम्रै गाउँभित्र, हाम्रै सहरभित्र भनौँ त्यो सुकेको हाडको अवस्थामा यता भौतारिएका थियौँ होला, उता भौतारिएका थियौँ होला, कुनै दर्शन थिएन होला, कुनै त्यस्ता प्रकारका भनौँ आत्मबलहरू थिएन होला। तर प्रभु येशूलाई जब हामीले चिन्ने मौका पायौँ, जब प्रभु येशू ख्रीष्ट मुक्तिदाता हुनुहुन्छ भनेर चिन्ने मौका पायौँ, तब आज हामी यहाँ भेला हुन सकेका छौँ, हैन? त्यस कारणले गर्दाखेरि इजकियलको पुस्तक 37 अध्याय सुकेका हाडका बेसीको अर्थ चाहिँ हो भिजन, है त। मण्डलीलाई परमेश्वरले एउटा भिजन दिनुभएको छ र तपाईँ र मेरो वरिपरिको अवस्था र परिस्थितिहरू कस्ता छन्, सहज कसरी बनाउने, हामीले हाम्रो समाजलाई, हाम्रो सोसाइटीलाई कसरी एउटा प्रभुमा आएर उनीहरूको जीवन चाहिँ भनौँ आनन्दमय, शान्तिमयको जीवन हुन सकोस्, डर र त्रासमा होइन, तर परमेश्वरमा खुलेर परमेश्वरको उद्धार र मुक्तिलाई स्वीकार र ग्रहण गर्ने अनि नयाँ जीवनमा प्रवेश गर्ने। त्यस कारणले गर्दाखेरि फेरि पनि म अन्तमा यही रिमाइन्ड गर्न चाहन्छु र हामी सबैलाई थाहा छ र हामी आफैले भिजन बोकेका छौँ अवश्य नै, तर यी अगमवक्ताबाट परमेश्वरले देखाउनु भएको भिजन चाहिँ के हो, है त। र म व्याख्या गर्दिनँ, फेरि पनि भन्दछु, र यहाँहरूले मनन गर्नुहोस् र यहाँहरूले भित्रबाट प्रार्थनामा याद गर्नुहोस् कि परमेश्वर, 2020मा तपाईँले मलाई कस्तो प्रकारको तपाईँको चाहेको काम चाहिँ मलाई गर्नलाई तपाईँले उत्साहित गर्नुहुन्छ है। त्यस कारणले गर्दाखेरि परमेश्वरलाई धन्यवाद होस्, उहाँलाई आराधना होस् सदा सर्वदा, उहाँलाई महिमा होस्, उहाँलाई प्रशंसा होस्। परमेश्वरले आजको यो समय र यो परमेश्वरको जीवित वचनमा आशिष अनुग्रह गर्नुहोस्। र यति विषयलाई म राख्दै र यो प्रश्न तपाईँहरूको माझमा राख्दै यहाँहरूलाई जय मसीह।